विगत 7 वर्षदेखि भक्तपुर क्यान्सर हस्पिटलको प्यालेटिभ केयर युनिटमा स्वयंसेवकको रूपमा काम गर्न पाएकोमा म आफूलाई चाहिँ ज्यादै भाग्यशाली सम्झिन्छु। मलाई अझै पनि याद छ, 7 वर्ष अगाडि म पहिलोपटक प्यालेटिभ केयर युनिटमा डाक्टर चाँदनीलाई भेट हुँदाखेरि डाक्टर चाँदनी पनि असाध्यै खुसी हुनुहुन्थ्यो, म पनि असाध्यै खुसी थिएँ। उहाँले यसो हेर्नुभयो, रिटायर भइसक्यो, बुढो बुढो मान्छे भोलिन्ट्री गर्छु भनेर आउनु भएको छ, हामीलाई त असाध्यै खुसी लाग्यो भनेर भन्नुभयो। र डाक्टर चाँदनीको ब्याकग्राउन्ड हेर्दाखेरि उहाँ आफै पनि क्यान्सर सर्भाइभर हुनुहुन्थ्यो। उहाँ चाहिँ नि अब प्यालेटिभ केयर युनिटमा आउने बिरामीहरूको लागि चाहिँ नि नमुना जस्तो चाहिँ हुनुहुन्थ्यो। र सुरुमा त मैले केही भोलिन्ट्री गर्छु, केही सेवा गर्छु भनेर भनेको थिएँ, तर बिस्तारै बिस्तारै के मैले महसुस गरेँ भन्दाखेरि मैले गर्ने सेवाभन्दा पनि प्यालेटिभ केयर युनिटबाट, भक्तपुर क्यान्सरबाट मैले आफ्नो जिन्दगीलाई अझ गहिरिएर बुझ्ने मौका पाएँ। त्यो मौका कहाँबाट भयो त भन्दाखेरि ती बिरामीहरूसँगको अन्तर्क्रिया, उहाँहरूसँगको कुरा सबै सुन्दाखेरि जीवनको मूल्य भनेको त हरेक पललाई कसरी सकारात्मक रूपमा चाहिँ नि जिउने र यसलाई कसरी चाहिँ नि अरूको खुसीको लागि समर्पण गर्ने भन्ने रहेछ भन्ने चाहिँ मैले महसुस गरेँ। र त्यसै क्रममा हामी भेटघाट हुन्थ्यौँ। एक दिन चाहिँ डाक्टर चाँदनी र डाक्टर राधिका सिस्टरले चाहिँ के भन्नुभयो भने अब हामीले एउटा होम भिजिट जान पायो भने अब यहाँ हाम्रो हस्पिटलमा चाहिँ त्यो प्रोभिजन भएको छैन, एकपल्ट जाउँ न भन्ने चाहिँ कुरा भयो। भएपछि मैले ख्याल ख्यालै ठट्टा गर्दै मैले के भने, के भयो र त, अब म ड्राइभर म छँदैछु, गाडी मेरो छँदैछ, र डक्टर तयार हुनुहोस्, सिस्टर तयार हुनुहोस्, हुन्छ नि त जाउँ भनेर भने। त्यसपछि चाहिँ नि अब होम भिजिट हामीले सुरु गऱ्यौँ। त्यो होम भिजिट सुरु गर्दाखेरि पनि अर्कै किसिमको चाहिँ नि एउटा हामीले सन्तुष्टि थियो। र त्यसपछि अब डाक्टर विष्णु चाहिँ नि एक्जिक्युटिभ डाइरेक्टरको रूपमा आउनुभयो। अनि पहिलो भेटमै अब हामी एकदमै खुसी थियौँ। डाक्टर विष्णुले मलाई र मेरो मित्र दीपक जीलाई एकदम एप्रिसिएट गर्नुभयो, तपाईँहरूको निस्वार्थ भावले गरिराख्नु भएको छ, मलाई बडा खुसी लाग्यो, ल कन्टिन्यू गरिदिनुहोस् है भनेर भन्नुभयो। अनि त्यही पहिलो भेटमा मैले डाक्टर विष्णुलाई चाहिँ नि मैले के रिक्वेस्ट गरेँ भने, डाक्टर साहब अहिले हामीले चाहिँ होम भिजिट सुरु त गरेका छौँ, यो हाम्रो व्यक्तिगत पहलमा होइन, हामीले सकुन्जेल त गरौँला, तर डाक्टर साहब अब एक्जिक्युटिभ डाइरेक्टर हुनुभएको बेलामा यो होम भिजिटलाई एउटा हस्पिटलकै सिस्टममा राखिदिनुहोस् भनेर हामीले अनुरोध गरेका थिएँ। र उहाँले चाहिँ नि हुन्छ भनेर जुन प्रमिस गर्नुभयो, जुन चाहिँ 2-3 महिनापछि नै एउटा होम भिजिट हरेक मङ्गलबार होम भिजिट जाने भन्ने यो प्यालेटिभ युनिटको चाहिँ नि सिस्टममै रह्यो। त्यो भएपछि होम भिजिट पनि एउटा अविस्मरणीय सेवाको रूपमा अहिले चाहिँ नि प्रतिस्थापित भएको छ। यसको लागि म डाक्टर विष्णुलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। त्यसपछि डाक्टर विकास आनन्द चाहिँ नि यो प्यालेटिभ केयरकै एक्सपर्टको रूपमा जो इन्चार्ज भएर आउनुभयो, मैले धेरै कुरा सिक्न पाएँ प्यालेटिभ केयरको बारेमा। र उहाँ पनि यङ र इनर्जेटिक हुनुभएको कारणले गर्दा हामीलाई जहिले पनि घचघच्याइराख्नुहुन्थ्यो, लौ न सरहरूले पनि अलिकति प्यालेटिभ केयरबारे चाहिँ ट्रेनिङ लिनु पर्यो भनेर। ल हुन्छ नि त डाक्टर विकास एउटा पत्ता लगाइदिनुहोस्, गर्ने भए गरौँला भनेर भने। एकपटक चाहिँ यो इन्डियन प्यालेटिभ केयर एसोसिएसनले एउटा भलिन्टियरहरूको लागि चाहिँ अनलाइन कोर्स गर्न लगाएको रहेछ। त्यो जो दीपकजी र मैले 16 घन्टाको अनलाइन कोर्स प्लस 16 घन्टाको प्र्याक्टिकल उ गरेँ। त्यो पनि it was a very eye opener. अझ प्यालेटिभ केयरको बारेमा थियोरिटिकल्ली होइन प्र्याक्टिकल्ली धेरै कुरा सिक्ने मौका पाएँ। यसको लागि म डाक्टर विकास आनन्दलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब आज म ज्यादै नै खुसी छु। डाक्टर प्रज्वलले उज्जवलले चाहिँ भर्खरै के एनाउन्स गर्नुभयो भने प्यालेटिभ केयरको उसको लागि बिरामीको लागि एउटा कोष खडा भएको छ, एउटा चाहिँ नि त्यो कोष खडा भएको छ, त्यसमा चाहिँ डोनरहरूले अलरेडी डोनेट पनि गरिसक्नु भएको रहेछ। यो विषयमा चाहिँ हामी पहिलेदेखि नै अलिकति कुरा त भएको, डाक्टर विष्णुसँग पनि कुरा भएको, एउटा हस्पिटलको सिस्टममा एउटा सामाजिक सेवा युनिट चाहिँ नि गठन गरौँ भन्ने चाहिँ नि हो होइन। अब त्यो कोष खडा भइसकेपछि पुनः एकपटक डाक्टर उज्जवललाई म के रिक्वेस्ट गर्न चाहन्छु भनेदेखि एउटा सामाजिक सेवा युनिट पनि त्यसमा चाहिँ इस्टाब्लिस गर्न पायो र त्यो कोष चाहिँ नि त्यो सामाजिक सेवा युनिटबाट खर्च गर्ने भयो भने अझ व्यापक रूपमा प्यालेटिभ युनिटमा मात्र नभइकन अरू डिपार्टमेन्टको बिरामीलाई पनि हामीले सेवा पुर्याउन सक्छौँ जस्तो मलाई लाग्छ। यसमा मलाई खुसी के छ भनेदेखि मेरो साथी दीपक ओलीजी म आएको एक दुई वर्षपछि जोइन गर्नुभयो र हामी दुईजना पालो पालो गरी यहाँ हप्तामा एक दिन दुई दिन आफ्नो फुर्सद हेरेर आइराखेका छौँ। र हालसालै अब दया म्याडम, दया सिस्टर जो चाहिँ नि प्यालेटिभ को चाहिँ एक्सपर्टको रूपमा हुनुहुन्छ, उहाँ आफै पनि यहाँ भलिन्टियर गरेर गर्छु भनेर आउनुभयो। उहाँबाट पनि हामीले धेरै सिक्ने मौका पायौँ। हामी दुईबाट अहिले तिन भएको छौँ। अहिले भर्खरै मलाई खादा दिनु हुँदाखेरि मैले मिस नेपाललाई पनि रिक्वेस्ट गरेँ पनि तपाईँ पनि भलिन्टियर भइदिनु पऱ्यो भनेर। आज अब नेपाल के अरे प्यालेटिभ केयरको अध्यक्ष हाम्रो विष्णु सर पनि हुनुहुन्छ, डाक्टर उज्जवल पनि हुनुहुन्छ। मैले र स्वास्थ्य विभागको चाहिँ नि सचिवज्यू र प्रवक्ताज्यू पनि यहाँ हुनुहुन्छ। मैले यही मञ्चबाट एउटा विशेष मैले अनुरोध के गर्न चाहेँ भनेदेखि उहाँलाई किन प्यालेटिभ केयरको एम्बेसडरको रूपमा हामीले प्रस्तुत नगर्ने, एकपल्ट त्यो एप्रोच गरेर हेरौँ। किनभनेदेखि उहाँले यो एक वर्ष यस्तै काममा चाहिँ लाग्ने हो। एक वर्ष उहाँले एक्टिभली एउटा प्यालेटिभ केयरको एम्बेसडरको रूपमा चाहिँ उहाँ भइदिनु भयो र विभिन्न हस्पिटलमा विभिन्न ठाउँमा गएर चाहिँ नि उहाँले यो प्रचार प्रसार गरिदिनु भयो भनेदेखि यो एकदमै चाहिँ नि व्यापक रूपमा प्रचार प्रसार हुन्छ जस्तो मलाई लाग्छ। अब यो अरू अरू मुलुकहरूमा यस्तो किसिमको सेलिब्रिटिजहरूलाई स्पेसल कजको लागि जसो युनिसेफको एम्बेसडर भन्छ होइन, त्यो गरे जस्तै हामीले पनि एकपल्ट उहाँलाई चाहिँ विशेष रूपमा आग्रह गरौँ, गरेर उहाँले मान्नुभयो भनेदेखि एउटा खुसीको कुरा के छ भने उहाँ आफै पनि नर्सिङ ब्याकग्राउन्डको रहेछ, हेल्थ ब्याकग्राउन्डको रहेछ होइन। त्यो भएकोले गर्दा यो सबै मर्म चाहिँ उहाँले बुझ्नुहुन्छ, मलाई जहाँसम्म लाग्छ उहाँले यसलाई एक्सेप्ट गर्नुहुन्छ होला। पुनः एकपटक सबै अतिथि महानुभावहरूलाई धन्यवाद तथा नमन गर्छु र उपस्थित सबैलाई म नमन गर्दै मेरो सानो यो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।